विद्या देवी के नाम पे कुछ दे दे रे बाबा।
नाम चाहिँ नतोकौँ है।
1 रुपया राष्ट्रपतिलाई, 1 रुपया राष्ट्रपतिलाई, 1 रुपया। सेवा नै धर्म हो, सेवा नै धर्म हो,
18 करोडको गाडी किन्न सहयोग गर।
सेवा नै धर्म हो, सेवा नै धर्म हो,
त्यही पाइएन। गइयो नि त, मैले फोटो दामी हो दाइ।
सेवा नै धर्म हो,
त्यो मेम नेपाललाई गिटी हानेर थियो, मैले पोस्ट डिलिट गर भनेर नि दाइ मेन किन डिलिट गर्नु भयो? कहाँ दाइ त्यो भन्नु मिल्छ त्यो भने हेल्थ पोस्टमा अनि त्यहाँबाट आएर उयो गरिदिने, बरु त्यो बुस्ट गरिदियो नि।
सेवा नै धर्म हो, सहयोग गरौँ।
सहयोग गर। गाडी त चढाउनु पर्यो अब।
मलाई त जिम जानै परेको छैन भने के हो अब? मलाई त जिम जानलाई जिम जानै गाह्रो आएर फ्लेक्स बोकिरहने बानी परेको छ।
राष्ट्रपतिको लिए कुछ दे दे रे बाबा।
रुलिङ अफ नेपालमा त मेरो फोटो हानेर छ।
राष्ट्रपतिलाई गाडी चढाउनु पर्यो।
सेवा नै धर्म हो, सेवा गरौँ पुण्य कमाऊ, सेवा नै धर्म हो।
भाइ उता हामी त्यहाँबाट सिधै निस्केर त्यहाँ उयो रहेछ नि, रहेछ त्यहाँबाट निस्केर पार्किङपट्टि आएको, पार्किङपट्टि छ।
राष्ट्रपतिलाई गाडी चढाउनु पर्यो।
भनिदिरहेको लोकेसन।
मेरो पार्किङ मेरो
ल ल ल ल ल, धन्यवाद। सेवा नै धर्म हो तपाईँलाई एकदम।
गाडीहरू नेक्स्ट बाटो छ नि, त्यो पार्किङ बाटो मेन हो, त्यो त्यहाँ अगाडि छ पार्किङमै आउँछ।
राष्ट्रपतिको नामले कुछ दे दे रे बाबा।
त्यो मुला माग्नेले सिधै 500 हान्यो है, आफ्नो मलाई व्यापारै भयो।
कसलाई भन्नु?
सेवा नै धर्म हो,
505।
ल घर बनाउने हो त्यो 500 नै कति
सहयोग गरौँ, सेवा नै धर्म हो। धेरै मागेका छैनौँ, मात्र 1 रुपियाँ।
म विदेशबाट कर तिर्न आएको छु नेपाल सरकारलाई।
हाम्रो राष्ट्रपति हाम्रो कसले गर्छ?
हामीले नगरे कसले गर्छ? हाम्रो देशको राष्ट्रपति गर्ने नै हामीले हो।
गाडी चढाउनु पर्यो।
गरम गरम।
यो पैसा
हाम्रो देशको राष्ट्रपतिलाई हामीले नगरे कसले गर्छ?
होइन, पिच हानिदिउँ न रोडमा ड्याङ्गेला, अनि त्यसपछि गाडी चढाउने
सेवा नै धर्म हो।
1 रुपियाँ उठाएर पिच हान्ने फेरि भन्दा कम छैन फेरि।
छ नि। प्रधानमन्त्रीको हो। मैले नि सपनामा त 13-14 करोडको गाडी चढेको थिएँ क्या हो। त्योभन्दा माथि पुगेको छैन। 18 करोडको लागि चाहिँ आफै उठ्नु पऱ्यो।
1 रुपैयाँ,
हामी यही गरौँ
राष्ट्रपतिको लिए कुछ दे दे रे बाबा। सेवा नै धर्म हो, सेवा नै धर्म हो। आउनुहोस् सहयोगी हातहरू।
1 रुपैयाँ, 1 रुपैयाँ मात्र।
1 रुपियाँ दिनुहोस्, पुण्यको भागी बन्नुहोस्। 1 रुपियाँ दिनुहोस्, पुण्यको भागी बन्नुहोस्।
सेवा नै धर्म हो।
1 रुपैयाँ दिनुहोस्, 18 करोडको गाडी आउँछ।
1 रुपियाँ दिनुहोस्, पुण्यको भागी बन्नुहोस्।
यता यता आउनु।
होइन, कहाँ बस्नुहुन्छ?
ब्यानरको मुनि बस्नु न।
1 रुपियाँ दिनुहोस्, पुण्यको भागी बन्नुहोस्।
सेवा नै धर्म हो। सहयोगी हातहरू यता आइदिनु होला।
कसरी पार्किङको अगाडि भन्नु न, पार्किङ गेटको अपोजिट।
अनुहार देखाइदिनु न यसो।
एक रुपैयाँ, एक रुपैयाँ दिनु।
सेवा नै धर्म हो, आउनुहोस् सहयोग गरौँ। सेवा नै धर्म हो, हामीले नगरे कसले गर्छ? हाम्रो राष्ट्रपतिलाई हामीले सहयोग नगरे अरू कसले गर्न सक्छ? आउनुहोस् सहयोग गरौँ।
एक रुपैयाँ दिनुहोस्,
मात्र एक रुपैयाँ, मात्र एक रुपैयाँ, मात्र एक रुपैयाँ। आउनु होला हजुर, हामीले नगरे कसले गर्ने? राष्ट्रपति हाम्रो हो।
मास्क खोलौँ।
किन खोल्ने?
सेवा नै धर्म हो। सेवा नै धर्म हो, हामीले नगरे कसले गर्छ? आउनुहोस्, एक रुपैयाँ सहयोग गरौँ।
रु 1 सहयोग गर्नुहोस्, 1 रुपियाँ सहयोग गर्नुहोस्। राष्ट्रपति कार्यालयलाई 18 करोडको गाडी किन्न सहयोग गरे सच्चा देशभक्त बन्नुहोस्। रु 1 सहयोग गर्नुहोस् र राष्ट्रपति कार्यालयलाई 18 करोडको गाडी किन्न सहयोग गरे सच्चा देशभक्त बन्नुहोस्। हिजोसम्म हामी दिने थियौँ, हिजोसम्म हामी दिने थियौँ, आजबाट हामी माग्ने भयौँ। दिनेबाट हामी माग्ने कसरी भयौँ? तसर्थ रु 1 सहयोग गर्नुहोस् र राष्ट्रपति कार्यालयलाई 18 करोडको गाडी किन्न सहयोग गर्नुहोस्।
म मेरो देश आफै बनाउँछु, त्यसैले राष्ट्रपतिलाई 18 करोड दिन्छु।
सेवा नै धर्म हो, आउनुहोस्, सहयोगी हातहरूको खाँचो छ। सहयोगी मनहरूलाई स्वागत छ, आउन सक्नुहुन्छ। ल ल ल ल, 100 रुपियाँ, 100 रुपियाँ, ल 100 रुपियाँ, 100 रुपियाँ, ल ल ल ल।
100 जनाको प्रतिनिधित्व गर्दै हुनुहुन्छ उहाँले।
आफ्नो देश आफै बनाऊ, राष्ट्रपतिलाई 18 करोड दिउँ।
भोलि कान्तिपुर फ्रन्ट पेजमा।
ल तपाईँहरू पनि नजिक हुनुहुन्छ भने पशुपतिमा छौँ होइन, हामी आउन सक्नुहुन्छ है।
यहाँबाट यसो
ए हजुर कता सेवा गर्ने ठाउँ सेवा नै धर्म हो।
1.2K कुनबाट हो यो?
आउनुहोस्, सेवा गरौँ, धर्म गरौँ।
सामाजिक सञ्जालमा हल्ला गरेर मात्र केही हुँदैन, देशको योगदान केही छ भने आउनुहोस्। ल हेर्नुहोस् है,
अब यहाँ अब
यहाँ सहयोग गर्ने र त्यो सहयोग गर्ने क्रम बढिरहेको छ। यो कुनै सरकारको विरोध पनि होइन, हाम्रो चाहिँ सहयोग मात्रै हो।
खाइरहेको चन्द्रे कन्जम्सन दुःख गरिबलाई राष्ट्रपति
हाम्रो सानो सहयोगले सरकारलाई केही राहत मिल्छ भने अवश्य गर्छौँ। देश बनाउने तपाईँ र हामी सबैको समान दायित्व छ।
कार मात्र भएले के पुग्छ
उता गएर हेर्नुहोस् न।
ल हेर्नुहोस् है,
भोलिन्टियरले
18 करोड आउनुहोस्, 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 ल सहयोगमा
ट्याक्सी ड्राइभरदेखि लिएर सबैले दिइराख्नु भएको छ। होइन सुशान्तजी, उठेको पैसाबाट डमी कार हुन्छ कि के हुन्छ, अब त्यसरी राष्ट्रपति कार्यालयले दिने प्रोग्राम छ यहाँ। के सावित्रा पौडेल त्यहाँ मागेर नपुगेको हामी यता अस्ट्रेलियामा भिख मागेर पठाउँला रे, हुन्छ पठाउनुहोस्।
ठिकै राम्रै हो अस्ट्रेलियामा,
तपाईँको डलरले चाहिँ के होला?
Australian dollar.
हो राजन ब्रो, म भिक्टर हो। कहाँ पुग्यो अब 18 करोड? 18 करोड चाहिँ एउटा गाडीको लागि मात्र होइन है, फेरि सबैलाई भनिदिउँ यहाँ। 18 करोडमा राष्ट्रपति चढ्ने गाडी अनि अगाडि पछाडि सेक्युरिटी दिने गाडी, त्यो सबै टोटल गरेर 18 करोड हो। विरोध पनि त्यसैको भइरहेको यहाँ।
उहाँले पनि 10 जनाको प्रतिनिधित्व गर्नुभएको छ, धन्यवाद छ।
सेन्डी हिन्दूजी, यो कुनै पार्टीको प्रोग्राम होइन, सब फ्री युथहरूको प्रोग्राम है यो।
उहाँलाई पनि धन्यवाद, 10 जनाको प्रतिनिधित्व।
हजुर, यो विरोध होइन, यो अवेरनेस हो हाम्रो जनताहरूको ट्याक्समा।
विरोध भन्दा पनि सरकारको लागि सहकार्य हो भन्छु म चाहिँ यसलाई चाहिँ। यही उठेको रकम नै जाने हो।
जनताहरूको लागि चाहिने लाइसेन्सको वेबसाइट चाहिँ दिनभरि डाउन छ। जब 1 लाख महिनाको 1 लाखको होस्टिङले
कता सेवा गर्ने ठाउँ यता आउनुहोस्, सेवा गर्नुहोस्, पुण्य कमाउनुहोस्, सेवा नै धर्म हो।
सबै सरकारी कार्यालयको वेबसाइट मजाले चल्छ। एउटा सरकारको सहयोगको लागि चाहिँ 1 लाखको होस्टिङ गर्न नसक्ने सरकारले चाहिँ राष्ट्रपतिको लागि 18 करोड जुटाउँदैछ। यहाँ जनताहरूलाई भन्दा नि राष्ट्रपति प्रधानमन्त्रीहरूलाई धेरै प्रायोरिटी दिएको हुनाले यस्तो विरोध भइरह्यो यहाँ चाहिँ। एकजना घटिहाल्यो नि, फोन आएर बिग्रियो क्या, फोन आएर बिग्रियो कुरा।
प्रतिनिधित्व गर्नुभएको छ उहाँले 20 जनाको प्रतिनिधित्व गर्नुभएको छ।
हेलो,
18 करोडको गाडी किन्छु।
दिपेन्द्र एल कुल पोखरेल
सेवा नै धर्म हो, आउनुहोस्, सेवा गरौँ, पुण्य कमाऊ, सेवा नै धर्म हो।
इन्कम्प्लिट लाइफ जी हुन्छ हिसाब किताब सबै। 3 करोड जनता होला।
आउनुहोस्, रु 1 सहयोग गर्नुहोस्। राष्ट्रपति कार्यालयलाई रु 1 सहयोग गरे राष्ट्रपति कार्यालयलाई 18 करोडको गाडी किन्न सहयोग गर्नुहोस्। रु 1 नै किन त? 1 रुपियाँको सिटामोल खान नपाएर हाम्रा नेपालीहरू मरिरहेका छन्। अब हाम्रो राष्ट्रपति कार्यालय चाहिएको छ 18 करोडको गाडी। त्यसैले एक दिनको ज्वरोलाई थाती राख्दै 1 रुपियाँ सिटामोल किन्न पनि नसकी हामीले रु 1 सङ्कलन गरेर राष्ट्रपति कार्यालयलाई गाडी दिने हामी जस्तो सक्छौँ। आज उठेको पैसाले, आज हामीले यहाँ भिक्षा मागेर उठेको पैसाले जस्तो गाडी सक्छौँ त्यस्तै गाडी किनेर हामी प्रोसेसपूर्वक राष्ट्रपति कार्यालयलाई हस्तान्तरण गर्नेछौँ। चाहे ठुलो गाडी चाहे ठुलो गाडी। आउनुहोस्, राष्ट्रपति कार्यालयलाई 18 करोडको गाडी किन्न रु 1 सहयोग गर्नुहोस्।
ल दाजु, ट्याक्सी चलायो भने 1 रुपियाँ दिनुभयो है।
भोलि कान्तिपुर फ्रन्ट पेज हाल्ला जस्तो दाइ।
को छ कान्तिपुरबाट? कहाँ को आयो कान्तिपुरबाट?
हजुर, च्यानल त राष्ट्र सारै छ नि त हान्छ।
भन्नुपर्ने है त्यो दाइले।
र रु 1 सहयोग गर्नुहोस्, आउनुहोस्, 1 रुपियाँ 1 रुपियाँ सहयोग गर्नुहोस्।
राष्ट्रसङ्घले कहाँ हाल्छ भाइ?
राष्ट्रपति कार्यालयलाई 18 करोडको गाडी किन्न सहयोग गर्नुहोस्।
सरकारको विरोधमा पोस्ट गर्दैन राष्ट्रसङ्घले।
ए
1 रुपियाँ दिएर
कहाँ राष्ट्रसङ्घ सरकारी हो नि भाइ, कहाँ?
अँ, उयो मोटीले बानेश्वरीसँग दामी दामी फोटो खिचेको थियो कि।
कुनको हो त्यो? ए उसको होला अब सायद।
खै कुन चाहिँ हो? ए बाह्र परेको जस्तो लाग्यो,
अँ त्यो कपिलको साथी हो कि यो?
फोटै पठाएको।
आउनुहोस्, आउनुहोस्, 1 रुपियाँ सहयोग गर्नुहोस्, रु 1 सहयोग गर्नुहोस्, रु 1 मात्र 1 रुपियाँ सहयोग गरे राष्ट्रपति कार्यालयलाई 18 करोडको गाडी किन्न सहयोग गर्नुहोस्।
कपिलको साथी हो कि? अधिकारी पूजाजी, यो कलेक्सन गरेको पैसा चाहिँ राष्ट्रपति भवनमा लिएर दिने कुरा छ है।
सच्चा नेपाली नागरिक बन्नुहोस्, 1 रुपियाँ सहयोग गर्नुहोस्। 1 रुपियाँको सिटामोल खान नपाएर मरिरहेका हाम्रा नेपालीहरू मरिरहेका छन्।
विवेक जङ्केसी क्यामेराम्यानहरूलाई पनि हाल, सबैलाई हालिसक्नु भएको छ सुरुमै।
ए हजुर, कता सेवा गर्ने ठाउँ यता आउनुहोस्, सेवा गर्नुहोस्, पुण्य कमाउनुहोस्।
देशमा यस्तो लुट मचाएको छ नेताहरूले, जे कोही त पनि हो। हामी बोल्नुपर्छ विपिनजी।
हामीले नगरे कसले गर्छ?
दिइराख्नु भएको छ। पेपरमा लेखेको कुराहरू अघि देखाइसकेको छ है। हाम्रो यहाँ कुन कोरियन भाषामा लेख्नु भएको छ, पढिदिनुहोस्।
भएको छ। रु 1 सहयोग गर्नुहोस्, 1 रुपियाँ मात्र 1 रुपियाँ सहयोग गरेर राष्ट्रपति कार्यालयलाई 18 करोडको गाडी किन्न सहयोग गर्नुहोस्।
समृद्धि हाम्रो पालामा 18 करोडको झापड, गणतन्त्रको गालामा रु 1 रुपियाँ भिख माग्ने कार्यक्रम भनेर लेख्नु भएको छ।
आज यहाँ उठेको जे जति उठ्छ त्यो पैसाले हामी जस्तो सक्छौँ त्यस्तै गाडी किनेर राष्ट्रपति कार्यालयलाई बुझाउनेछौँ। तसर्थ आउनुहोस्, 18 करोडको गाडी किन्न रु 1 सहयोग गर्नुहोस्, आउनुहोस्।
let's hope Sanjayji,
सेवा नै धर्म हो।
यो अब इन्टरनेसनली
धन्यवाद, उहाँले 20 जनाको प्रतिनिधित्व गर्नुभएको छ।
अब डमी गाडी हुन्छ कि के दिने हो, त्यस्तो गिफ्ट दिने हो होइन।
आउनुहोस्, आउनुहोस्, रु 1 मात्र 1 रुपियाँ सहयोग गर्नुहोस्। राष्ट्रपति कार्यालयलाई 18 करोडको गाडी किन्न सहयोग गर्नुहोस्। रु 1 सहयोग गरे राष्ट्र सच्चा नेपाली बन्नुहोस् र राष्ट्रपति कार्यालयलाई 1 रुपियाँ 1 रुपियाँ उठाएर 18 करोड बनाएर गाडी किन्न सहयोग गर्नुहोस्। हामी जस्तो सक्छौँ, हाम्रो हैसियत जस्तो छ, हामी नेपालीले सक्ने जस्तो छ त्यस्तै हामी गाडी किनेर उहाँलाई दिनेछौँ।
यो प्रोग्राम एकछिन चल्छ तोपेन्द्र विकेजी। यस यहाँ अब रेस्पोन्स कस्तो आउँछ। प्रहरी पनि आइसक्नु भएको छ। प्रहरी पनि प्रहरीको भ्यान आइसकेको छ, दुईवटा गाडी।
आउनुहोस् आउनुहोस्, रु 1 सहयोग गर्नुहोस्। म आफ्नो देश आफै बनाउँछु, राष्ट्रपति कार्यालयलाई 18 करोडको गाडी चढाउँछु। आउनुहोस् आउनुहोस्, म आफ्नो देश आफै बनाउँछु, राष्ट्रपति कार्यालयलाई 18 करोडको गाडी चढाउँछु। रु 1 सहयोग गर्नुहोस् र राष्ट्रपति कार्यालयलाई 18 करोडको गाडी किन्न सहयोग गर्नुहोस्।
ए हजुर, कता धर्म गर्ने ठाउँ यता आउनुहोस्। सेवा नै धर्म हो, हामीले नगरे कसले गर्छ? हाम्रो राष्ट्रपति, हाम्रो सहयोग।
हसन दाइ,
के छ खबर?
के हो भन्दा पनि सिम्बोलिक कामहरू अलिकति एफिसियन्ट भएन, बजेटहरू कहाँ खर्च गर्ने हजुर,
लिमिट गरेको
साङ्केतिक।
त्यो के सम्बन्धी हो? राष्ट्रपति
राज्यको इनएफिसियन्सीको बारेमा भन्नु
होइन, राष्ट्रपतिको त्यही गाडी किन्ने विषयको बारेमा
गाडी किन्ने मात्रै त होइन, होइन, त्यो चाहिँ जस्ट एउटा सिम्बोल मात्र भयो गाडी त होइन, ओभरअल राज्यको
के हो तपाईँ?
हजुर,
तपाईँले के
सर
लाइभ गरिरहेको, लाइभ गरिरहेको सर।
तपाईँले किन लाइभ गर्नुभयो त?
सर गर्न पाइँदैन र?
किन उहाँलाई म सोध्दैछु।
होइन मिल्छ सर, हामी केही
हजुर मिल्छ। हामी
उता उता गर्नु न, ठिक छ, उता खिच्नु, ठिकै छ।
भएन, ठिकै छ।
साथी लेख्दैन एकछिन यार।
आउनुहोस् आउनुहोस्, दान गरौँ, पुण्य कमाऊ, सेवा नै धर्म हो। एक एकको जोड 18 करोड।
हाम्रो प्रोग्राम कति हुन्छ ब्रो?
हाम्रो अब यहाँ प्रशासनले कति बेर अनुमति दिन्छ, अनुमति भयो भने हामी 1 बजीसम्म बसेर सिद्धाउँछौँ होइन।
हजुर
अनुमतिमा अलि समस्या भयो भने हामी 12:30 बजी हामी सिद्धाउँछौँ, तर हामी सकेसम्म हामी 1 बजीसम्म बस्ने हाम्रो प्लान छ।
हस् हुन्छ। के गर्नु त, अब खिच्न पाइँदैन अरे, त्यही भएर चुप बसेको।
होइन त्यो अब हामी पनि अब त्यस्तो अरू जस्तो रिसाउने कुरा भएन होइन।
ठिक छ, यस्तो कुराहरू भनेको
युडिका चापागाईजी अब पब्लिक ठाउँमा भिडियो खिच्दाखेरि अब नखिच्नुहोस् भनेर भन्नुभयो,
होइन पब्लिक ठाउँमा मात्र होइन कि त्यो अघि अब वार्ता भयो, त्यो कुराहरू चाहिँ अलिकति त्यो लिनुपर्छ।
थर्काउँछ पुलिसले, कुटाइ पनि खाइन्छ होइन। उसको बेलामा रोटेनमा
मेरो त यता हिरो को हुनुहुन्छ यो खोल्नु न हौ।
नगरौँ लाग्यो, गर्मी भइरह
यस्तो लाउँदा आएको क्या अब।
भाइ फोटोमा के गरेर धेरै लामो लामो धेरै भयो।
अटोग्राफ कोही आउँदैन क्या अहिले।
पैसा डोनेसन म खिचिदिन्छु, पैसा डोनेसन गर्नु न, फेरि गर्नु न, फोटो आउने गरी खिचिदिन्छु।
मैले कति गर्नु गरिसकेँ। शैलेश पौडेल चाहिँ 1 रुपियाँ दिएको। ल लास्ट भिडियोले पनि इन्ड गर्दा 1 घन्टै हुन लाग्यो होला भिडियो खिच्न थालेको। यसो खिच्दिउँ है, हाम्रो कलेक्सन यति भइसक्यो।
आउनुहोस् आउनुहोस्, सेवा नै धर्म हो,
आऊ बाबु आऊ आऊ, तिमी पनि राष्ट्रपतिको गाडी किन सहयोग गर।
पैसा डाल्दे, पैसा डाल्दे।
यो भन्यो